साथीहरूले यहाँ किचन हेल्परको काम चाहिँ कस्तो हुन्छ भनेर भिडियो बनाउनु भनेर मलाई मार्न लागिसक्यो है। त्यही भएर आज भिडियो बनाउँदैछु साथीहरू, किचन हेल्परको काम चाहिँ के कस्तो हुन्छ भन्ने विषयमा। किनकि मलाई धेरै जस्तोले कमेन्ट गरेको गरे गरेको गरे गरिराख्नु भएको छ। जतिजना अब उहाँहरू किचन हेल्परमै त आउन लाग्नु भयो होला नि, उहाँहरूले त्यस्तै भिडियो खोजिराख्नु भएको छ होइन। किचन हेल्परको बारेमा पनि भिडियो बनाउनु, हामी चाहिँ किचन हेल्परमा आउँदैछु भनेर भनिराख्नु भएको छ होइन। त्यही भएर आज म किचन हेल्परमा चाहिँ के के काम हुन्छ, कस्तो काम हुन्छ, के के गर्नुपर्छ, कस्तो तरिकाको कामहरू गर्नुपर्छ भन्ने विषयमा सबै कुरा यो भिडियोमा भन्नेछु साथीहरू। यदि तपाईँहरू किचन हेल्परको काममा आउँदै हुनुहुन्छ भने चाहिँ टक्क यो भिडियो हेर्नुहोला। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू थाहा हुनेछ किचन हेल्परको बारेमा। त्यही छ, भिडियोलाई अन्तिम समय हेर्नुहोला। अन्तिम समय हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू एउटा भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला, थम्बनेलमा, टाइटलमा, हाइलाइटमा हेरेर भयो भने होइन। त्यही छ साथीहरू, आज चाहिँ किचन हेल्परको बारेमा भिडियो बनाउँदैछु। किनकि मलाई चाहिँ धेरै जस्तो साथीहरूले किचन हेल्परको बारेमा पनि भिडियो बनाउनु न भनेर चाहिँ धेरै कमेन्टहरू आइरहेछ होइन। किनकि मैले पहिल्यै बनाइसकेको हो बनाउनु त भिडियो होइन, त्यो भिडियो चाहिँ उहाँहरूले हेर्नु हुँदैन जस्तो लाग्यो मलाई चाहिँ होइन। किनकि जतिजना नयाँ नयाँ भ्युवर्सहरू आउँदै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मेरो च्यानलमा गएर पुरानो भिडियो चाहिँ हेर्नुहुन्न रहेछ क्या। त्यही भएर जतिजना नयाँ जोड्दै हुनुहुन्छ नयाँ नयाँ भिडियोहरू खोज्नु हुँदो रहेछ होइन। त्यही भएर आज पनि एउटा किचन हेल्परको बारेमा भिडियो बनाउँदैछु साथीहरू। किनकि अब भिडियो बनाउने काम त हो मेरो होइन, भिडियो अब बनाउनलाई के ठुलो कुरो होइन। अब मैले अब यहाँ जे छ जस्तो छ, अब किचन हेल्परको काम के के हुन्छ कस्तो हुन्छ भन्ने विषयमा भनिदिने त हो तपाईँहरूलाई होइन। किनकि जतिजना किचन हेल्परमा आउँदै हुनुहुन्छ उहाँहरूले अलिअलि भए पनि केही कुराहरू थाहा हुन्छ नि त होइन। अनि यसो कुनै साथीहरूले चाहिँ अब त्यो काम गरेकोहरू पनि भिडियो बनाउनु न दाइ भनेर भन्नुहुन्छ होइन। तर यस्तो हुन्छ, आज जस्तै मैले किचन हेल्परको भिडियो बनाउँदाखेरि होइन, किनकि किचन हेल्परको भिडियो बनाउनलाई चाहिँ किनकि म किचनभित्र छैन कि, त्यही भएर मेरो चाहिँ यो 4 स्टार होटल हो होइन। किनकि अब किचनभित्र छिर्नलाई चाहिँ अब किचनमै काम गर्ने मान्छेलाई मात्रै एलाउड छ क्या। किनकि म अर्कै डिपार्टको पऱ्यो होइन। जस्तै अब हाउसकिपिङहरू यताउति अर्को अर्को डिपार्टको मान्छे किचनभित्र छिर्नलाई एलाउड छैन क्या। किनकि हाम्रो चाहिँ अलिकति रुल्स टाइट छ होइन, नियम अलिकति कडा छ। किनकि त्यो भित्र किचनभित्र छिर्यो भने अलिकति त्यहाँ किचनको सेफहरूले पनि अलि नराम्रो नजरले हेर्छ होइन, गालीसाली पनि गर्छ कुनै बेला होइन। छिर्ने एलाउड छैन भनेपछि जबरजस्ती कुरो गर्ने पनि भएन। फेरि त्यो भित्र छिरेर केही गरी छिरे पनि होइन, गए पनि खै म चाहिँ किचनको भिडियो बनाउँछु भन्ने कुरा पनि भएन। त्यही भएर साथीहरू किचनको भिडियोहरू चाहिँ अब हतपत भिडियोहरू बनाउन मिल्दैन। किनकि उनीहरूको पनि अब किचनभित्र अब के के काम गरिरहेको हुन्छ, कस्तो काम गरिरहेको हुन्छ, त्योहरू अब पब्लिक गर्न नमिल्ने कामहरू पनि गरिरहेको हुन्छ उनीहरूले होइन। अब उनीहरूको पनि एउटा हुन्छ नि त त्यहाँभित्र होइन काम, अब कुनै राम्रो तरिकाले पनि काम गरिरहेको हुन्छ, कुनै नराम्रो तरिकाले पनि काम गरिरहेको हुन्छ। अब खानेकुरा कस्तो तरिकाले बनाइरहेको हुन्छ त्यो अब पब्लिक गर्न नमिल्ने कुराहरू त त्यतिकै पब्लिक गर्ने कुरो भएन नि त। त्यो पनि एकदम सोचेर गर्नु पऱ्यो नि त होइन। त्यत्तिकै त हामी अब किचनभित्र छिर्नलाई एलाउड छैन, त्यत्तिकै झन् अब भिडियो बनाउँछु भनेर गयो भने त यो त पागल भएछ भन्ने भनिहाल्छ होइन। त्यही भएर मैले चाहिँ मेरो अब किचनमा काम गर्ने साथीहरूले भनेको अनुसार होइन, उहाँहरूले अब गरेको अनुसार, उहाँहरूले यसो एक दुईवटा कुराहरू मलाई सेयर गरेको अनुसारमा चाहिँ मैले तपाईँहरूलाई यो भिडियो बनाउँदैछु साथीहरू होइन। केही गरी अब चान्स मिल्यो भने, मौका मिल्यो भने त्यस्तो काम गरेको भिडियोहरू पनि बनाउँला होइन, केही छैन। तर हाम्रो चाहिँ यहाँ होटेलमा चाहिँ 4 स्टार होटेल हो, त्यही भएर किचनभित्र गएर हामी मेन कुरो किचनको मान्छे मात्रै छिर्न मिल्ने एलाउड छ होइन, बाहिरको अर्को डिपार्टको मान्छे किचनभित्र छिर्ने एलाउड छैन, त्यही भएर पनि हो। अनि किचनभित्रको कुराहरू अब पब्लिक गर्ने कुरा पनि भएन, त्यही भएर पनि मैले त्यस्तो भिडियोहरू नबनाएको हो साथीहरू होइन। त्यही भएर त्यो मेरो साथीहरूले अब जस्तो काम गरिरहेछ, जस्तो उहाँहरूले कुरा गर्नुहुन्छ, त्यही कुराहरूको बारेमा मैले यो भिडियो भन्दैछु तपाईँहरूलाई हैन। त्यही छ साथीहरू, किचन हेल्परको काम चाहिँ भनेको जस्तै मेरो होटलकै साथीहरूले भनेको अनुसारमा किचन हेल्परको काम चाहिँ लास्टै गाह्रो छ कि साथीहरू, गाह्रो छ। अनि यदि तपाईँले गाह्रो भए पनि दुःख गरेको अनुसारमा फेरि तपाईँले किचन हेल्पर गर्दा गर्दै अब कुकको कामहरू सिक्यो भने फेरि पछि गएर तपाईँले राम्रो चान्स पनि पाउन सक्छ हैन। यहाँको रोमानियन कुक हुने सम्भावना पनि हुन्छ। त्यो त आफूले अब काम सिक्ने, कसरी सिक्ने भन्ने आफूले इन्ट्रेस्ट राख्नु पर्यो हैन। केही गरी अब किचन हेल्पर गर्दा गर्दै काम सिक्यो भने चाहिँ राम्रो चान्स पाउँछ, पछि गएर राम्रो कमाइ गर्न सक्छ भन्ने हो। तर तपाईँहरू नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ, किचन हेल्परमा आउँदै हुनुहुन्छ भने चाहिँ किचन हेल्परको काम चाहिँ लास्टै गाह्रो हुन्छ साथीहरू। किनकि तपाईँको फेरि गल्फ कन्ट्रीमा जस्तो तपाईँ जुन काममा आएको त्यही काम मात्रै गर्नुपर्छ भन्ने हुँदैन। फेरि यहाँ भनेको रोमानियामा भनेको अलराउन्ड काम गर्नुपर्ने हुन्छ क्या। अलराउन्ड भनेपछि कुराइसक्यो होइन, जस्तै तपाईँले अब किचनभित्र किचन हेल्पर भनिसकेपछि किचनभित्र तपाईँले काम गरिसकेपछि सबै काम गर्नुपर्ने हुन्छ क्या तपाईँले। त्यो भित्रको काम अब तपाईँले हेल्पर मात्रै नभइकन कुनै बेला कुकको काम पनि गर्नुपर्ने हुन्छ होइन। त्यही छ साथीहरू, अब हेल्पर भनेपछि त्यही हो, अब सबै ठाउँमा हेल्पर गर्नु पर्यो होइन, अलराउन्ड गर्नु पर्यो। तपाईँले अब झाडु लाउनेदेखि लिएर मोप लाउनेदेखि लिएर अब सिसाहरू पुस्नेदेखि लिएर चुलाहरू सफा गर्नेदेखि लिएर होइन, अनि भाँडाकुँडा धुनेदेखि लिएर हरेक काम गर्नु पर्यो क्या तपाईँले त्यो भित्र। कुनै बेला अब कुकको काम पनि गर्नुपर्ने हुन्छ। यदि तपाईँले सलाद कटिङ गर्नुपर्ने भने सलाद कटिङ गर्नुपर्ने हुन्छ, अब मिट कटिङ गर्नुपर्ने भए मिट कटिङ पनि गर्नुपर्छ। त्यो भित्र तपाईँले सबै काम गर्नुपर्ने हुन्छ क्या। हो त्यही छ साथीहरू। अहिले मेरो होटेलमा हाम्रो नेपाली दाजुभाइहरूले उहाँहरूको पनि काम त्यस्तै छ क्या। उहाँहरूको अब किचनभित्रको काम गरिसकेपछि अब कुकले पनि म कुक हो, म यही कुकको काम मात्रै गर्छु, अरू काम गर्दैन भन्न मिल्दैन होइन। अब किचन हेल्परले पनि म हेल्पर मात्रै हो, म अरू काम गर्दैन भन्न मिल्दैन क्या। त्यो भित्र गए छिरिसकेपछि किचनमा काम गरिसकेपछि सबैजना मिलेर अलराउन्ड काम गर्नुपर्ने हुन्छ कि। कुकले पनि म कुक हो भन्न मिल्दैन कि यहाँ। कुक त कुकै हो, तर अलराउन्ड काम गर्नुपर्ने हुन्छ कि कुकले पनि। कस्तो हुन्छ भने अब कुकले पनि अब झाडु लाउनै पर्यो, अब भाँडासाँडा कुनै बेला भाँडासाँडै मोल्नु पर्यो, अब मोप सोप पनि लाउनु पर्यो, सिसा सिसा पुस्नु पर्यो, त्यस्तो हुन्छ क्या किचनभित्रको काम चाहिँ। तर गल्फ कन्ट्रीको हिसाबले हेऱ्यो भने अब कुकले त कुकको काम मात्रै गर्छ होइन, तर यहाँ रोमानियामा चाहिँ त्यस्तो छैन क्या। तपाईँ किचनमा अब काम गरिसकेपछि अब कुकले पनि हेल्परको काम पनि गर्नु पर्यो, हेल्परले पनि कुकको काम पनि गर्नु पर्यो, सबजना मिलेर होइन अलराउन्ड काम गर्नुपर्ने हुन्छ क्या। त्यस्तो हुँदो रहेछ यहाँ चाहिँ। यो हाम्रो मात्रै होटेलमा होइन, मेरो मात्रै होटेलमा होइन, यो रोमानियाभित्र युरोप कन्ट्री, मलाई लाग्छ युरोप कन्ट्री जताततै त्यस्तै सिस्टम छ कि जस्तो पनि लाग्छ होइन। त्यही छ काम चाहिँ, एकअर्कामा तेरो काम ठुलो मेरो काम सानो, काममा ठुलो सानो भन्ने चाहिँ हुँदै हुँदैन क्या। यहाँको रोमानियन कुकहरू, सेफहरू होइन, ठुल्ठुलो कुक सेफ, यहाँको रोमानियन सेफहरूले पनि गएर भाँडा मोलिरहेको हुन्छ क्या। हो त्यस्तो त्यस्तो हुन्छ यहाँ चाहिँ। अब म कुक हो, तिमी हेल्पर हो, सबै काम तिमीले गर्नुपर्छ भन्ने पनि हुँदैन। तिमी कुक हो, तिम्रो कुकको काम तिमीले मात्रै गर्नुपर्छ भन्ने पनि हुँदैन क्या। यहाँ चाहिँ सबजना मिलेर किचनभित्र जतिजना छ त्यतिजना चाहिँ सबै मिलेर यो काम तेरो यो काम मेरो भन्ने हुँदैन, सब अलराउन्ड काम गर्नु पर्दो रहेछ यहाँ चाहिँ। हो यहाँ रोमानियामा चाहिँ त्यस्तो सिस्टम रहेछ साथीहरू। यदि तपाईँहरू पनि रोमानिया किचन हेल्परको काममा रोमानिया आउँदै हुनुहुन्छ भने तपाईँहरूको काम चाहिँ त्यस्तो हुन्छ है। तपाईँहरूले फेरि तपाईँहरू पहिल्यै गल्फ कन्ट्रीतिर जानुभएको भए चाहिँ अब म चाहिँ अब त्यही मलाई त अब गल्फ कन्ट्रीतिरको जस्तै सिस्टम पाउँछ होला नि, जुन काममा गएको त्यही काम मात्रै मैले गर्नुपर्छ होला भन्ने सोच्नु होला तपाईँहरूले होइन। यहाँ चाहिँ त्यस्तो हुँदैन। तपाईँ किचन हेल्परको काममा आइसकेपछि तपाईँले अलराउन्ड काम गर्नुपर्ने हुन्छ, भाँडा मोल्नुपर्ने, झाडु पोछा पनि लाउनु पर्ने होइन, सिसा सिसा पुस्ने, यताउता कुकको काम पनि गर्नुपर्ने, चुल्हा सुल्हा सफा गर्नुपर्ने, हरेक किचनभित्र जे जे छ त्यो सबै तपाईँले गर्नुपर्छ क्या। तपाईँले मात्रै होइन त, सबै त्यो किचनभित्र जतिजना छ त्यो सबजना मिलेर सबै काम गर्नुपर्ने हुन्छ क्या। हो, त्यस्तो सिस्टम छ यहाँ चाहिँ। त्यही छ साथीहरू किचन हेल्परको काम है। किनकि मेरो अब म त्यहाँ किचनभित्र गएर अब मैले अब नदेखे पनि होइन, कुनै बेला त्यहाँ गएको बेला पनि देख्छ साथीहरू, आफ्नो काम आफै गरिरहेको हुन्छ होइन। उहाँहरूले पनि भन्नुहुन्छ क्या, यो किचनको काम चाहिँ एउटा मात्रै गर्छु भन्न मिल्दैन, सबै काम गर्नुपर्छ भनेर उहाँहरूले उहाँहरूको कुराहरू सेयर गर्नुहुन्छ है कुनै बेला भेटेको बेलामा होइन। त्यही छ साथीहरू, किचन हेल्परको काम चाहिँ त्यस्तो हुन्छ होइन। त्यही छ साथीहरू, किचन हेल्परको काम चाहिँ त्यस्तो हुन्छ है। त्यही हो साथीहरू, किचनभित्र गएर भिडियो सिडियो बनाउन चाहिँ मिल्दैन। त्यही भएर मैले किचन हेल्परको काम चाहिँ साथीहरूले जस्तो कामहरू गरिरहेछ त्यो कुराहरू चाहिँ तपाईँहरूले मैले जस्तोको तस्तै राखिहाल्यो। यदि तपाईँहरू पनि किचन हेल्परमा आउँदै हुनुहुन्छ भने चाहिँ सेम तपाईँहरूले त्यही काम गर्नुपर्छ, अलराउन्ड गर्नुपर्छ साथीहरू। त्यही छ। जतिजना नेपालदेखि किचन हेल्परमा आउँदै हुनुहुन्छ, जतिजनाले किचन हेल्परको बारेमा भिडियो बनाउनु न भनेर मलाई भन्दै हुनुहुन्थ्यो होइन, भिडियो हेर्नु होला। भिडियो हेरिसकेपछि त्यही हो साथीहरू, तपाईँहरू मैले जस्तो भनेको त्यही छ किचनको काम चाहिँ। ढुक्क भएर आउनु होला। यदि गर्न सक्यो भने ठिकै हो, गर्न सकेर आफूले होइन पछि गएर अब सिक्दै सिक्दै गएर कुकसम्म गयो भने पछि गएर राम्रो कमाइ पनि गर्न सकिन्छ होइन। त्यही छ साथीहरू, दुःख गर्नु पर्यो, काम सिक्नु पर्यो। त्यही छ आजको भिडियो यति नै साथीहरू। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहेँ, किनकि तपाईँहरूको कमेन्टको आधारमा मैले भिडियो बनाउँदैछु होइन। अझै पनि मैले यो भिडियोभित्र भन्न छुटेको कुराहरू केही छ भने कमेन्ट गर्नुहोला, रिप्लाई गर्ने कोसिस गर्नेछु। यदि भिडियो नै बनाउनु पर्ने कुराहरू छ भने भिडियो बनाउनेछु साथीहरू। त्यही छ, किचन हेल्परको काम के कस्तो हुन्छ भन्ने कुरो भनिहाल्यो। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। Bye bye.